सानैदेखिबाट।
सानैदेखि।
हजुर, ऊ हाम्रो बुवालाई रोग लागेको थियो, यो कस्तो कुन रोग त्यो मलाई थाहा भएन, अब त्यो हुनेको हानेको थाहा नपाउने शरीर हुने त्यस्तो रोग लागेको थियो। आमाले म उपचार गर्छु भनेर बुवालाई अनि मेरो कान्छो भाइलाई अनि लगेर इन्डिया जानुभयो। अनि गएपछि उतै उपचार गर्ने उतै काम गर्ने गर्नुभयो। अनि त्यसपछि हामी तिन भाइ बस्यौँ घर। ठुलो दाइ पनि इन्डिया गयो, अनि हामी दिदी म माइला दाइ बस्यौँ। अनि दिदीहरूले पनि दाइहरूले पनि गाउने गाना गीत गाउँछन् उनीहरूले पनि, तर उनीहरूको खासै अब त्यति चोइस भएन गाउने। अनि त्यही भएर उनीहरूले गाउँदा आफूलाई पनि गाउन मन लाग्ने। सानैदेखि के गाउँदा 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 पछि पछि अब सबैले सुन्दाखेरि तेरो स्वर राम्रो छ अनि त यस्तो यस्तो भन्ने धेरै भयो। अनि त्यसपछि गाउन स्टार्ट गरेँ।
दाजुभाइ चाहिँ कतिजना हो तपाईँको, दिदीबहिनी?
दिदी एउटा अनि चार भाइ छौँ हामीहरू।
चारजना परिवारमा, अनि मम्मी बुवा पनि हुनुहुन्छ।
हजुर
अनि के छ, दाईहरू छुट्टिएर बस्नु भएको तपाईँहरूको परिवारमा नहेर्ने हो?
हजुर, छुट्टै जस्तै भएको छ। अब माइला दाइ उता इन्डियातिर छ, हिमाचलतिर, उतै अब उसको परिवार छ, उतै बस्ने खाने गरिरहेछ। अनि ठुलो दाइ पनि त्यस्तै यतै गाडीमा हिँड्छ, उतै गाडीमा हिँड्ने अनि त्यस्तै काम गर्छ। अनि भाउजू फेरि कता